हेलो नमस्ते सबैजनालाई गुड मर्निङ भन्न चाहेँ। अनि अहिलेको नयाँ सरकार आइसकेपछि सबैजनाको आशा भरोसा, सबैलाई म जस्तै सर्वसाधारणहरूलाई पनि एउटा आशा र भरोसा थियो कि नयाँ सरकार आइसकेपछि कानुन चाहिँ सानो ठुलोलाई बराबर हुन्छ होला जस्तो लागेको थियो। तर अहिलेको सरकारले पनि पुरानै शैली अपनाएको जस्तो मलाई महसुस भएको छ। यो चाहिँ मेरो नितान्त व्यक्तिगत धारणा है। विष्णु पौडेल मन्त्री, एमालेको नेता विष्णु पौडेल र अहिलेको टिकटकमा एकदम चर्चित केस छ तुलसा कलेक्सनको होइन। अनि योभन्दा अगाडि सन्दीप लामिछानेलाई पनि हतकडी नै लगाएको थियो। पल्सालाई अब जे होस् चर्चित व्यक्तिहरूलाई पनि हतकडी नै लगाएको थियो कि। तर सन्दीप लामिछानेको केस फरक हो, पल्साको केस फरक हो, विष्णु पौडेलको फरक हो। योभन्दा अगाडि पनि पहिलाको सरकारले पनि यही उस गरेको थियो कि नेताहरूलाई चाहिँ सामान्य एउटा केही पनि नलाइकन उनीहरूकै पोसाकमा हतकडी नलगाइकन अदालतसम्म पुर्याउँछ। अनि जो सर्वसाधारण मान्छे छ तिनीहरूलाई चाहिँ हतकडी किन लगाउँछ? अहिलेको तुलसा कलेक्सन र विष्णु पौडेलको केस एउटै हो सम्पत्ति शुद्धिकरणको। तर तुलसा कलेक्सनलाई एउटा एप्रोन लगाएर हतकडी लगाएर लगेको छ भने विष्णु पौडेल खल्तीमा हात हालेर मजाले आफ्नै ड्रेसमा हतकडी नलगाइकन लगेको छ कि। यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। अहिलेको सरकारसम्म, अहिलेको गृहमन्त्री सुदन गुरुङसँग यो कुरा चाहिँ पुगोस् के साथीहरू। मलाई चाहिँ एकदमै फिल भएको कुरा, सर्वसाधारण अथवा अरू व्यक्तिलाई र राजनीतिक गर्ने व्यक्तिलाई कानुन एउटै होइन, व्यवहार एउटै गर्नु पर्दैन। को कसलाई लाग्छ यो फरक व्यवहार किन? जनताका लागि कानुन फरक हो र? जनता र सर्वसाधारण र राजनीतिक कर्मीहरूलाई कानुन एउटै होइन, एउटै व्यवहार गर्नु पर्दैन? विष्णु पौडेललाई हतकडी लगाएको खै? नेता कार्यकर्ताहरूलाई पक्रदाखेरि कुनै पनि हतकडी नलगाइकन, कुनै पनि एप्रोन नलगाइकन भिआइपी सुरक्षाका साथ लगिन्छ भने सर्वसाधारणलाई त्यो त भएन भएन होइन। व्यवहार त समान व्यवहार गर्नु पर्दैन। हामीले एउटा सानो कुरा गर्यो भने कति थर्काउँछ पुलिसले, पुलिस प्रशासनले फाइल मुखमा फाल्छ। उनीहरूले गर्ने व्यवहार किन फरक हुन्छ? यो कुरा चाहिँ गृहमन्त्री, अहिलेको गृहमन्त्री सुदन गुरुङसम्म चाहिँ सबैले सेयर गरेर पुर्याइदिनु होला। कानुन सबैका लागि बराबर हुनुपर्छ। पहिलेका र अहिलेकोमा फरक भएन, भिन्नता भएन है साथीहरू। यो कुरा चाहिँ हेक्का रहोस्। कानुन राजनीतिक कर्मी, राजनीतिक कार्यकर्ताहरू र सर्वसाधारणलाई एउटै होस्। भिआइपी मान्छेलाई र सर्वसाधारणलाई कानुन चाहिँ एउटै होस्। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। यो भिडियोलाई सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनु होला। हस् त धन्यवाद। फेरि भेटौँला अर्को नयाँ भिडियोका साथ। यो भिडियो चाहिँ अगाडि नै बनाउँछु भनेको थिएँ, मेरो कार्यव्यस्तताको कारणले गर्दा चाहिँ बनाउन पाएको थिइनँ कि साथीहरू। ल सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला।